गाइस, गुड मर्निङ, नमस्ते। हामी चाहिँ आज खोर बनाउने कार्यक्रम सुरु हुँदैछ हाम्रो चाहिँ दिदी र म मिलेर। महिलाले गर्न नसक्ने के छ, गरेपछि सबै चिज गर्न सकिन्छ क्या। यहाँ टिन एउटा टुक्रा, दुईवटा टुक्रा, तिनवटा टुक्रा टुक्रा टिनहरू जोडेर हामीले चाहिँ कुखुराको खोर बनाउँदैछौँ है। कुखुराको खोर आधी बनिसके, अब यहाँ हुँदैछ।
छोप्न अट्दिन्न।
काटी
छोटा भयो क्या यो तिन परेको हुन्न, यति गरेर त अलिअलि बराबर छ नि।
रेडी भइसक्यो लगभग लगभग सबै पुरानो काठहरू यता त्यो गरेर खोर मर्मत भइरहेछ यहाँ। हाम्रो दिदी हुनुहुन्छ, दुईजना मिलेर एउटा खोर सिङ्गै निर्माण भइसकेको छ है।
ठुलो कटलेर हाल्ने पछि
अब हेर्नुहोस्, हामीले निर्माण गरेको खोर, कुखुराको खोर
तयारी अवस्थामा
खोर तयारी भयो हाम्रो। खोरको निर्माण भएको छ।
कुखुरा हाल्ने।
कुखुरा पाल्नको लागि चाहिँ हामीले खोर निर्माण गरेको है आज। यस्तो सबै सामानहरू, फाल्तु सामानहरू फोहोर भइरहेको थियो अनि फाल्न त्यो भएर अनि खोर बनाइहालौँ भनेर हामीले चाहिँ खोर निर्माण गरेको है। बन्ने रहेछ त अनि भइहाल्यो नि, यति भयो त किन फाल्नु पर्यो सामानहरू, फाल्नुभन्दा यस्तो बनाएर खोर बनाएर कुखुरा पाल्यो भने कहिलेकाहीँ मासु खाने हुन्छ, एक दुई पैसा आम्दानी पनि हुन्छ है। होइन दिदी? भइहाल्यो नि, बन्यो ल, हाम्रो खोर निर्माण भयो। ट्याक्क लाएर अब कुखुरा पालन गर्ने।
जोरी खाने मन भएकोले जोरी खाने, मरिजाने मन भएकोले मरिजाने।
अझै निर्माण हुँदैछ यहाँ, बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले, बनिसकेको छ। अब त्यो फाल्टु यस्तो सामानहरू सबै फालेको टुक्रा टाक्री जोडजाड पारेर चाहिँ यति खोर बनाइयो आज हामीले। खोइ जोडेको त्यो देखाउनु त, यो तार, यस्तो टुक्रा टाक्री तारहरू खोजेर जोगाड गरेर खोर निर्माण गरियो आज। अझै छ कहाँ कहाँ त्यो ऊहरू सामानहरू, टिनहरू, फालेको टिनहरू हो। यस्तो यस्तो सामानहरू प्रयोग गरेर चाहिँ एउटा खोर निर्माण गरिएको छ हामीले, दिदी र म मिलेर दुईजनाले खोर निर्माण गरियो आज। सबैजनाले यस्तै यस्तै फालेको सामानहरू, टुक्रा टाक्रीहरू चाहिँ नफाल्नु होला है, सबै काम लाग्न सक्छ। काटी काटी ल हुन्छ साथीहरू, तपाईँहरूले पनि यस्तै मर्मत गर्नुहोला, सामानहरू नफाल्नु होला।